दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार डिआरी सुमन। यति बेला म PSM नेपालको एउटा स्पेसल रिपोर्टिङको लागि लुम्बिनी प्रदेशको राजधानी सहर दाङ स्थित घोराईमा छु। घोराईमा यति बेला पृष्ठभूमिमा देखिए जस्तै थबाङ्गी समाज सेवा समाजको एउटा नृत्य रहेको छ।
धन्यवाद हाम्रो PSM नेपालका पत्रकार मित्रहरू हाम्रो सम्मान ग्रहण गरिदिनु भएकोमा। आगामी दिनहरूमा पनि तपाईँहरूको पक्कै पनि साथ र सहयोग रहनेछ, हामी अपेक्षा लिएका छौँ। धन्यवाद हाम्रो सांस्कृतिक उपसमितिका सचिव भीमा रोका मगरलाई पनि धन्यवाद।
चाहिँ हाम्रो सिमी भूमिलाई खुसी पारेर, बराह देउतालाई खुसी पारेर, अनि झुनुङ देउतालाई खुसी पारेर, सिमी भूमि सब खुसी पारेर चाहिँ पूजा गरेर योलाई काटेर खान्छौँ।
जसरी यो नृत्यमा यहाँनिर एउटा फरकपन देखिन्छ, न त बालक छ न वृद्ध छ, सबै एउटै पोसाकमा एकै प्रकारको नृत्य भएको देख्दै गर्दा यो कला संस्कृति बचाउनका लागि अथवा यो एउटा संस्कार बचाउनका लागि चाहिँ तपाईँले कसरी प्रयास गर्नुभएको छ?
हजुर, यो चाहिँ परम्परादेखि चल्दै आएको, हाम्रो शाखा पुर्खादेखि चल्दै आएकोलाई चाहिँ झर्साएर ल्याउने भनेर हामीले यो गर्छौँ र वृद्धदेखि लिएर भर्खरको बालक अब 10-11 वर्ष समेत पनि नाच्न सक्नुहुन्छ यसमा।
1 गतेबाट विधिवत रूपमा पूजाआजा गरेर कुनै दैविक प्रकोप नहोस् अनि हाम्रो बाली लगाएको बाली नाली क्षति नहोस् भन्ने एउटा पुरानो कथन रहेको छ। यही हिसाबले हामीले पूर्वजहरूले गर्दै आएको र अहिले हामीले पनि गर्दै आएको एउटा भूमे नाच हो। हामी खास गरेर रुकुम र रोल्पा र रुकुममा पनि खास गरेर पूर्वी रुकुम तकसेरा, लुकुम, रोल्पाको ठबाङ, उवा गरेर यहाँ हामी दाङमा बसाइसराई गरिसकेपछि यहाँ हामीले आफ्नो ठाउँको समाजहरू खोलेर हामीले यो संस्कृतिलाई बचाएर राख्नुपर्छ है भन्ने एउटा हामीले यो उसको लागि चाहिँ यो भूमे नाचलाई हामीले यो दाङमा थालनी गरेका हौँ।
यहाँ जसरी नृत्यहरू लगाउँदै गर्दा खास उमेर समूह अथवा स्पेसल कुनै जात समूह भन्ने चाहिँ छ अथवा सबैलाई ठाउँ दिएको छ?
यसमा कुनै जात समूह भन्नाले पनि यो खास गरेर मगरहरूको महान पर्व नै भन्नुपर्छ।
त्यहाँदेखि त्यो के हो भने हामीहरूले सुने अनुसार, ऊ पिता पुर्खाहरूले सुने भनेको अनुसार त्यो के यो अन्न बाली फलोस् फुलोस्, हाम्रो जमिनलाई भल पहिराले नलगिदिउन् भनेर चाहिँ यो असार 1 गतेको दिन यो भूमि पूजा गर्ने र यस्तै फेरि नाचगान गरेर फेरि यस्तो रमाइलो गर्ने त्यस्तो हामीहरूको चलन।
त्यो रोल्पाको थबाङको नाच हुँदैछ।
यो थबाङको नाच मात्र थबाङको नाच छ अथवा अन्तको पनि नाच छ?
समाज थबाङ्गे समाज हो, तर नाच्ने त जताततैका आएर नाचिराखेका छन्।
जतासुकैको नाच छ। धन्यवाद दर्शकहरू, पक्कै पनि यहाँनिर चाहिँ देख्न सकिन्छ, हामीहरूले चाहिँ यहाँ तपाईँहरूलाई दृश्य पनि कैद गरिराखेका छौँ। यो रिपोर्टलाई भने यहाँनिर भन्न चाहन्छु। क्यामेरामा खुमराज बैसलका साथ डिआरी सुमन, PSM Nepal, Ghorai, Dang, लुम्बिनी प्रदेश। नमस्ते।